चलचित्रलाई मैले कसरी समेट्न गइरहेको छु भने यसमा जातीय विभेदका कुराहरू पनि धेरै समेटिएको छ। यस चलचित्रमा विशेष गरेर अन्तर्जातीय विवाहलाई प्रमुख एउटा पोइन्ट बनाइएको छ। यसलाई अन्तर्जातीय विवाह छ। अब यसमा घटेका घटनाहरू तपाईँहरूलाई पनि अब धेरै कुराहरू जानकारी पनि छ। भर्खर हिजो मात्रै पनि नगर प्रहरीमा एउटा यस्तै घटना आइरहेको थियो। त्यो घटनाले पनि मलाई झलक्क यो चलचित्रलाई याद गरायो। त्यो घटनामा पनि हिजो मात्रै एकजना दलितले एकजना गैर दलित एउटा केटीलाई छात्रालाई स्कुलबाट ल्याएर ऊ पनि ब्याचलरमा पढ्ने दुवैजना, उनीहरूको त्यो समस्यालाई उसले पैसा लगाएर आफ्नो छोरीलाई छुट्याएर लगाउन सफल भयो। हिजो कसैले पनि त्यहाँ हार गुहार गर्दा पनि कसैले केही गर्नै सकेन। अब यस्ता यस्ता कुराहरू तपाईँहरू अब पत्रकारहरू पनि हुनुहुन्छ यहाँनिर सबै। यो सम्मेलन गर्नुको अर्थ नै त्यही हो कि हामी तपाईँहरूको साथ चाहन्छौँ, हामीलाई न्याय दिइयोस्। जहाँ यस देश नेपालमा बनाइएको संविधानभित्र मात्रै सीमित भए ती कुराहरू काहीँ पनि लागू भएनन्, हामीले न्याय पाउन सकेनौँ। जहाँ पनि के भनेपछि एउटा न्याय पाए हामीले दियो भने साधारण कुरो है ल, त्यहाँनिर एउटा छुवाछुतको विभेदका कुराहरू भयो होइन सर, यो त साधारण कुरो हो, यसलाई चाहिँ यसरी मिलाइदियो भने तल नै मिल्छ, त्यो कुरो माथिसम्म जान पाउँदैन। यस्ता कुराहरूलाई मुद्दा बनाएर हरेक पत्र पत्रिका हरेक पत्रकार साथीहरूलाई मैले एउटा निवेदन गर्न के चाहन्छु भने यस्ता मुद्दाहरूलाई अगाडि बढाइदियोस् अनि सरकारले सुनोस्, त्यहाँ कुनै सुनवाई होस् कि यहाँ जसले पनि भोगेका कुराहरू के होस् भने त्यो एउटा मुद्दालाई अगाडि बढाइएछ भने त्यहाँ न्याय पाइन्छ। न्याय पाएन कसैले सजाय भोग्यो भने बल्ल थाहा हुन्छ यहाँका जनताहरूले, जसले अगाडिकाले बुझ्दैन हामी पछाडिकाले बुझ्छौँ है, भोलि बिहान गएर हामीले बुझ्छौँ, हाम्रो बुवाले बुझ्नुहुन्न, बाजेहरूले बुझ्नुहुन्न भन्ने खालका कुराहरूले हामीलाई सान्त्वना बनाइदिँदै थिचोमिचो पार्दै राख्ने खालको एउटा यो समाजमा यस्तो खालको एउटा वातावरण बनिरहेको अवस्था छ। यस अवस्था होइन कि फेरि हामीले 18 वर्ष 15 वर्ष पुग्छौँ, हामी फेरि त्यही सिस्टममा जान्छौँ कि अब जब बुवाको उमेर हुन्छ त्यतिखेर फेरि हामीले आफ्नो
बाहिर बस्नु भएको छ, सँगै चिया खानु भएको छ। कतिपय मान्छेको दिमागमा अझै ती किराहरू छ, त्यो किराहरू निकाल्न एकदम जरुरी छ। तर त्यसको लागि त हामीले सङ्गठन हुनु पर्यो। हामीले राजनीतिक हेर्छौँ पहिले, दोस्रो जात हेर्छौँ। हामीले अरू गैर जातिलाई किन भन्ने, पहिले हामी नै सुध्रेर जाऊँ के, हामी परिवर्तन हुन जरुरी छ। पहिले हामीले राजनीति गर्छौँ, राजनीतिको आस्था राख्ने सबैलाई जरुरी छ, आफ्नो आफ्नो इच्छा हो, कसैले कुनलाई राख्ने कसैले कसलाई इच्छा हो। तर एकजना दलितलाई पढ्दाखेरि सम्पूर्ण दलितलाई राजनीतिक साइडमा लगाएर साथमा साथ हातमा हात दिएर जान्थ्यो। हिजो भर्खरको अस्ति भर्खरको घटना हो, एकजना मान्छे बच्चालाई गाडीले हान्यो, पुरै जिल्ला प्रहरी कार्य गरियो, पुरै दाङ जिल्लै बन्द भयो। किनभने उहाँहरूको युनिटी छ, उहाँहरू युनिटी भएर हिँड्नु भएको छ। तर हाम्रो युनिटी कहाँ छ? तपाईँहरू फिल्म चलाउनु भन्नुहुन्छ, ए फिल्म पनि हेर्न हाम्रो दलित जानुहुन्न, गएर दलित गएर हेरिदिनु होला, तर हाम्रो दलितहरू जानुहुन्न। यति बुझिदिनुहुन्न कि यो हाम्रो दलित जातले बनाएको हो, यो दलितको फिल्म हो, हामी जानुपर्छ। एउटा टिकट काटे पनि उहाँहरूलाई हामीले अगाडि बढ्ने हौसला दिनुपर्छ भन्ने त्यो सोच हुन्न। अब मैले आफ्नै पार्टीको कुरा गरिदिन्छु। उहाँ हाम्रो अध्यक्ष हुनुहुन्छ क्षेत्र नम्बर 3 को, म उपाध्यक्ष हुँ। आजसम्म आफ्नो मिटिङ बसेर थाहा छैन मैले के सङ्गठन भयो त। अनि त्यतिकै हामीले आफै भन्छौँ छुवाछुत भयो, छुवाछुत भयो, यहाँ चोयो, चुल्हा चोयो, कुवा चोयो, पानी चोयो। ए बाबा अर्काको घरमा गएर कुवा चलाइदिनु ल मान्छे मार्दैन, आफ्नै घरमा कुवा हाल्यो होइन। जो गरिब समुदाय छ त्यो गरिब समुदायमा हाम्रो यत्रो सङ्घ संस्थाहरू छ, सम्पूर्ण मिलेर गएर एउटा गरिब दलित समुदायको घरमा गएर कुवा हालिदियो हुन्न, किन अर्काको घरमा जाने पानी भर्न? अनि मेरो घरमा कोही आयो भने मैले हान्छु, मैले पनि गाली गर्छु, मेरो परिवारले नभर्छ तपाईँले पानी नगर्नुहोस् भन्छु। किनभने सबभन्दा पहिले कुरा यो हामीले दलित समुदायको कुरालाई राजनीतिमा नलिदिने, जुनै पार्टीमा भए तापनि एकजनालाई पर्ने बित्तिकै कुर्र उठ्ने। दोस्रो कुरा आफूमा सक्षम हुने, सक्षम भएर हामी अगाडि बढ्यौँ भनेपछि हामीलाई छुवाछुतको कहिल्यै पनि महसुस हुन्न। किन भनेपछि कोही कोही कुरा गर्छन् तपाईँ कहाँ मिल्ने सुँगुर खान्छन्, बुङ्गुर खान्छन्, राँगा खान्छन् भन्ने कुरा आउँछ।
को पक्षमा जाँदा अघिल्लो पूर्ववक्ता मित्रहरूले पनि यहाँ भन्नुभयो, त्यहाँ अन्तर्विरोधहरू छन्, त्यहाँ कन्ट्राडिक्सनहरू छन्, नमिलेको विषयहरू चाहिँ त्यहाँ छन्। अहिलेको संविधानमा तपाईँले हेर्नुभयो भने हामी थुप्रै वकिल पनि हो, हामी बहस गर्छौँ, थुप्रै यस्ता मुद्दाहरूमा चाहिँ बहस छलफल पनि गर्छौँ।
हैन, जातीय चाहिँ भेदभाव र छुवाछुतको विषयमा हामीले धेरै मुद्दाहरू पनि गर्छौँ, लड्छौँ पनि। त्यहाँ धारा नेपालको संविधानको धारा 24 मा 1 देखि 5 सम्म हेर्नुभयो तपाईँले भने धेरै कुराहरू लेखेका छ। उपधारा 5 मा तपाईँले हेर्नुभयो भने त चाहिँ छुवाछुत गर्ने कुरालाई त सामाजिक अपराधको रूपमा व्याख्या गरेको छ। सामाजिक अपराधको रूपमा लिइनेछ र त्यस्तो गर्ने व्यक्ति संस्था जो कोहीलाई पनि दण्डित गरिनेछ र क्षतिपूर्तिको समेत व्यवस्था छ। उपधारा 5 मा त क्षतिपूर्तिको पनि व्यवस्था गरेको छ। अब संविधानमा हेर्ने हो भने संविधान यति धेरै फरवार्ड छ, हैन। नेपालको ब्याकवर्ड भनिएका पछाडि परेका समुदायको हकमा यति धेरै चाहिँ नि फरवार्डनेस संविधानमा लेखेको देखिन्छ। तर व्यवहारमा जाँदाखेरि त्यसको फेरि ठ्याक्कै उल्टो छ। नेताहरूको प्रतिबद्धता हेर्नु पर्यो भने, हैन, जो स्टेट मेसिनरीहरूमा तपाईँले हेर्नुभयो भने यो कुरा चाहिँ कता कता चाहिँ नमिल्दो कुरा जस्तो देखिन्छ। लागू नहुने र गर्न इच्छा शक्ति नभएको चाहिँ नि विषय हामीले देखिराखेका चाहिँ छौँ। अहिले तपाईँले हेर्नुहोस्, यो एकदमै गम्भीर कुरा छ है। किन गम्भीर कुरा छ भने अहिले फेरि क्रमशः तपाईँले हेर्नुभयो भने हामी त गाउँ गाउँ पनि जान्छौँ, डुल्छौँ, सहरमा अझै हिम्मत गरिसकेका छैनन् अहिले छुवाछुत भनेर, तर गाउँमा सुरु गर्न खोजेका छन् तपाईँले हेर्नुहोला। अब फेरि चाहिँ तपाईँको मन्दिरहरूमा रोक्ने, फेरि पँधेराहरूमा चाहिँ हैन, अरू अहिले केही नभए नि त एकछिनपछि थाप, म चाहिँ पहिला पानी थाप्छु भन्ने, अब यहीँबाट सुरु गर्ने नि त, हैन। यस्तो हैन, पहिला के हुन्थ्यो, अब जो पहिला गयो उसैले थाप्थ्यो नि, अब पहिल्यै गएछ भने पनि त एकछिन बस, तेरो के काम छ र म थाप्छु पहिला भन्ने आफू थाप्ने, अथवा यस्तो गर्ने। अब के हुँदैछ तपाईँको भने हिजोका परिवर्तन, हिजोका सङ्घर्षहरूले ल्याएको परिवर्तन पनि अब त्यो उल्टिँदैछ कि समाजमा। त्यो चाहिँ फेरि हाम्रो समाज के हुँदैछ भने उही चाहिँ तपाईँको पुरानो ठाउँतिर जाँदैछ। त्यस कारणले गर्दाखेरि पनि म अपिल गर्न चाहन्छु दलित कम्युनिटीलाई, हाम्रो समुदायलाई म अपिल गर्न चाहन्छु कि तपाईँ हामी बेलैमा सचेत हुनुपर्छ। यहाँ आज चाहिँ मित्रले यो फिल्म बनाउनु भएको छ, म विशेष अनुरोध गर्न चाहन्छु हाम्रो यो दाङका चाहिँ विद्यार्थीको चाहिँ अब यहाँ नेताहरू कमरेडहरू हुनुहुन्छ, तपाईँहरू त्यो दिन जो 28 गते तपाईँहरूले चाहिँ लन्च गर्ने भन्नुभएको छ, सबै विद्यार्थी उल्टिनुहोस् एकचोटि। केही दुई दिन तिन दिन खाजा नखाए हुन्छ कि 200-300 विद्यार्थी चाहिँ नि ल भनेर चाहिँ तपाईँले अभियानै गर्नुहोस्, फेसबुकमा प्रचार प्रसार गर्नुहोस्, अरू अरू गर्नुहोस्, उहाँहरूसँग सहकार्य गरेर चाहिँ नि यसको एकदमै ठुलो प्रचार प्रसार गरेर चाहिँ यसलाई अभियानकै रूपमा चाहिँ हाम्रो कमरेडहरूले लिए हुन्छ, तपाईँहरूले लिनु होला। सँग यसको रिलेसन हुन्छ, सही राजनीति भयो, जनताको राजनीति भयो, हैन। त्यसपछि सबै चाहिँ जातीय, क्षेत्रीय, लिङ्गीय र वर्गीय रूपमा उत्पीडनमा परेका जनताको राजनीति केन्द्रमा स्थापित भएको छ भने चाहिँ यस्ता कुराहरू हामीले बेहोरिरहनु पर्दैन। यदि स्टेटमा त्यो कम्युनिटीको गतिलो प्रतिनिधित्व छैन र त्यो अनुसारको प्र्याक्टिस छैन भने फेरि यस्ता दिनहरू चाहिँ तपाईँको चाहिँ बेहोरिरहनुपर्छ हामीले। त्यस कारणले गर्दाखेरि फुल फेजमा हाम्रो आफ्नो राजनीतिक दलित समुदायको र अरू सबै समुदायको फुल फेजमा पूर्ण रूपमा चाहिँ हाम्रो राजनीतिक स्वतन्त्रता प्राप्त नभएसम्म चाहिँ फेरि हामीले हाम्रो अधिकारको लडाइँलाई चाहिँ अगाडि बढाउनुपर्छ। जस्तो फिल्ममा त्यहाँ एकजना युवाले चाहिँ यस्तो खुकुरीले हामीले देख्यौँ, कतिपयले हामीलाई धेरैले भन्छन् कि विप्लव माओवादीहरू अलिकति चाहिँ हत्या हिंसा फेरि युद्ध क्रान्ति आदि इत्यादि भन्छन् मान्छेले, होइन। त्यो त हामी धर्महरूमा धर्मशास्त्रहरूमा पनि हामी देख्छौँ नि होइन भनेर तपाईँले हेर्नुभयो भने त त्यो पनि त राम्रो कुरा भएन नि त। तर त्यहाँ अन्याय छ, त्यहाँ प्रेम प्रेमिकाको पनि कुरा होला जस्तो लाग्छ, यसो हेर्दाखेरि अलि इन्ट्रेस्टिङै छ त्यो, होइन। त्यो सबै फिल्म हेर्दाखेरि थाहा हुन्छ नि, होइन। त्यसले अन्याय भएर सहेर, होइन, बोलेर नसकेपछि, होइन, हामीलाई नहेप्नुहोस्, हामीलाई चाहिँ यस्तो चाहिँ अभद्र व्यवहार दुर्व्यवहार नगर्नुहोस्, भेदभाव नगर्नुहोस्, छुवाछुत नगर्नुहोस् भन्दा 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 थाकिसकेपछि अन्तिममा अब यसलाई चाहिँ गर्नुहोस् भनेर म आफै कोअर्डिनेसन गरेर तपाईँहरू आउनुभयो भने त्यो एउटा काठमाडौँमा पत्रकारहरू पनि बोलाएर राम्रै खालको एउटा चाहिँ तपाईँको कार्यक्रम हामी बनाउन पनि सक्छौँ। अलिकति चाहिँ यसलाई तपाईँ हामी कोअर्डिनेसन गरौँ, छलफल गरौँ। 28 गते तपाईँहरू यहाँ गर्नुहोस्, त्यसपछिको कुनै एउटा दिन मिलाएर म सबै विद्यार्थी सङ्गठनका 10-11वटा विद्यार्थी सङ्गठन हाम्रो अहिले अलायन्स पनि छ, त्यसपछि हामी जुटी पनि हाल्छौँ काठमाडौँमा ल भनेर सबैलाई बोलाएर राजनीतिक पार्टीका नेताहरूलाई पनि बोलाएर यो कुरा देखाउनु पर्ने भयो के।
को पाठ पढाउनु छ भने अर्कोतर्फ तल्लो जात भनेर हेपिएकालाई सशक्तिकरण ल्याउनु छ। यो दुईवटा चिज अहिले समाजमा आवश्यक छ। एकातिर उपल्लो जातले हेपिरहने र तल्लो जात जसलाई हामीले चाहिँ तल्लो जात भनेर चाहिँ समाजले हेपिरहेको छ, अत्यावश्यक चाहिँ खेतीका चाहिँ साधनहरू निर्माण गर्यो, जसले लाज ढाक्ने पोसाकहरू निर्माण गर्यो, जसले समाज निर्माणमा चाहिँ घुमन्ते जीवनबाट गृहस्थ जीवनमा प्रवेश गर्ने बेला गृह निर्माणका चाहिँ साधनहरू निर्माण गर्यो, गृह निर्माण गर्यो र जसले चाहिँ सुन्दरताका लागि चाहिँ आभूषण निर्माण गर्यो र यो समाजलाई चाहिँ समाज त्यो कुरालाई ती मिलाउन, ती छोप्न ती सक्रिय हुन्छ। गैर दलितले ठुलो अपराध गर्यो भने पनि त्यसलाई त्यही समाजले छोप्छ र बाहिर आउन दिँदैन। अनि जानी नजानी जसलाई हामीले दलित भनिरहेको छौँ त्यो समुदायले सानो गल्ती गर्यो भने पनि यसले गम्भीर।